के परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिन ढिलो गर्दै हुनुहुन्छ? आउनुहोस्, म तपाईँहरूलाई आज केही कुरा बताउँछु। परमेश्वरबाट प्रार्थनाको उत्तर पर्खिने तपाईँ एक्लै हुनुहुन्न। दाउदले राजा हुनको लागि 12 वर्ष पर्खेका थिए। अब्राहमले प्रतिज्ञाको छोराको लागि 25 वर्ष पर्खेका थिए। योसेफले पीडा र विश्वासघातको बीचमा 13 वर्ष बिताए अनि आफ्नो गन्तव्यमा पुगे। नोहाले वर्षा सुरु हुन अघि 120 वर्ष पर्खेका थिए। उनीहरूले कहिलेकाहीँ पर्खिँदा पर्खिँदा परमेश्वरलाई भनेका थिए होलान्, प्रभु कहिले कति पर्खौँ? तर जब परमेश्वरले उत्तर दिनुभयो, त्यो सही समयमै शक्तिशाली र अद्भुत रूपमा दिनुभयो। यदि तपाईँ पनि परमेश्वरमा केही कुराको लागि पर्खिरहनु भएको छ भने यो सम्झनुहोस्, उहाँको समय कहिल्यै ढिलो हुँदैन। उहाँले तपाईँको लागि असल असल कुरा तयार पार्नु भएको छ। त्यसैले भरोसा राख्नुहोस् र परमेश्वरको समय कुर्नुहोस्।